अनि आफ्नै मान्छेले मात्र हेर्ने हो, हामीलाई माया गर्ने मान्छेले मात्र हेर्ने हो, हेटर्सले त हेटर्सले गर्ने त हो नि, होइन र? Cheers.
Cheers baby.
Cheers baby. अब गुड। अनि हाम्रोमा चाहिँ अब डेलिभरी पनि हुन्छ, होम डेलिभरी पनि गर्नेवाला छौँ हामी चाहिँ, होइन? बिहानदेखि काम सुरु हो नि त आज हाम्रो। यस, अनि आज चाहिँ हामी बिहानदेखि 8:30 बजीदेखि हाम्रो आज काम सुरु भइसकेको छ। यहाँ टक्क लाइटिङको कामहरू पनि चलिरहेको छ। अस्ति नै यो लाइटहरू त अब अस्ति नै नयाँ फेरेको, अनि त्यसमा चाहिँ अहिले चाहिँ म कस्तो दामी देखेको नि त, ल कस्तो दामी देखेको सोफाको कलर।
अब हाम्रो रेस्टुरेन्टमा चाहिँ डेकोरेसनहरू भइरहेको छ। अहिले चाहिँ टेबल के अरे यो सोफाहरूको चाहिँ कभरिङहरू भोजन लागेको।
यो चाहिँ अब खानाहरू खाना लागेको है। अनि टक्क हाम्रो आज खानाको डिस रहेको छ
तरकारी सुकुटी।
सुकुटी र फर्सी, काँक्रो, खोर्सानी, गुन्द्रुक साथ। दिपु, हाम्रो सोफा काम भ्याइयो है, सक्यो। अनि यो चाहिँ हाम्रो लास्ट सोफा हो। अनि त्यो चाहिँ हाम्रो हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel. अनि होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। मेरो पछाडि देखिरहनु भयो होला तपाईँहरूले कति राम्रो भ्यू दाइ, कस्तो राम्रो भन्नुभयो होला तपाईँ क्लाउडी है। अनि होप सबजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। अनि आज चाहिँ new day new vlog, by the title by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के स्पेसल छ भनेर। सो गाइस, सबैजनालाई गुड मर्निङ है। तपाईँहरू सबैजना यो भिडियो चाहिँ तपाईँहरू टक्क लाएर सुत्ने बेला हेरेको होला होइन, कि खाना खाने बेला भन्नु त तपाईँहरू सुत्दै पनि हुनुहुन्छ होला सायद। अनि म चाहिँ उठेर बिहान 6:30 बजीतिर उठेर जिम आएर अनि अहिले चाहिँ फ्रेस भइसकेको छु। अहिले चाहिँ फ्रेस चाहिँ जिम गरेर चाहिँ आएको छु। अहिले चाहिँ मैले भ्लग स्टार्ट गरेको छु, किनकि तपाईँहरूलाई भ्लग त गर्नै पर्यो, किनकि दाइले भ्लग गर्ने भने त तपाईँहरूलाई पनि हेर्न मजा त हुँदैन पक्कै पनि होइन। अनि त्यही भएर चाहिँ मैले भ्लग पनि स्टार्ट गरेको छु। अनि हेलो सङ्ग मामा, अनि त्यहाँबाट चाहिँ भ्लग स्लग स्टार्ट गरेको छु, जिम सिम गरेको छु। त्यही हो, जिमहरू गएको भिडियो चाहिँ मैले हालेको छैन। अलिकति मेरो हल्का पेट छ अनि सिक्स प्याक भएपछि म तपाईँहरूलाई देखाउने छु होइन। टक्क लाएर चाहिँ अनि तपाईँहरू चियाहरू खानुभयो कि नै है। अनि मैले चाहिँ भर्खरै उठेर चाहिँ अनि अब के अरे कस्तो के भएको पुकुले, अनि भर्खरै जिम सिम सकेर आएको। अनि जिम सिम सकेर चाहिँ आएर चाहिँ अनि अलिकति थके पनि लागिरहेको छ। आज मेरो जिम भनेको 5 डेज हो। आज मेरो 5 दिन भयो मैले जिम गर्न थालेको चाहिँ है। अनि 86 थिएँ यार म दसैँसम्म यार। अहिले म कसरी कसरी 82 भइसकेको छु यार, ओभरै दुब्लाइसकेको छु म यार, कसम ला दुब्लाइसकेको छु म यार। अनि त्यहाँबाट चाहिँ तपाईँको अब भनौँ न, अनि अब चाहिँ अब रेस्टुरेन्टको कामहरू अब कुरा आयो, खालि रेस्टुरेन्टको कति कुरा गर्दो रहेछ, कसैको नभएको रेस्टुरेन्ट, कसैले नकिनेको रेस्टुरेन्ट यिनीहरूले मात्र किनेको रहेछ भन्नेहरू पनि होलान् होइन। ठिकै छ, तपाईँहरूले त्यस्तो भन्नुहुन्छ भने केही भएन, तर किनकि आफूले दुःख गरेर गरेको कामको त आफूले प्रशंसा त गर्न पाइयो, त्यही माथि आफ्नो युट्युब च्यानलमा मजाले पाइयो, अरूको भए त ल हो अलिक पाइएन कराउँछ भने त त्यही माथि आफ्नो च्यानलमा त मजाले कुरा गर्न त पाइयो, सुनाउन पनि पाइयो, देखाउन पनि पाइयो, जे गर्न पनि पाइयो नि, किनकि आफ्नै हो नि त, युट्युब च्यानल आफ्नै हो होइन, रेस्टुरेन्ट आफ्नै हो होइन। किनकि अनि आफ्नै मान्छेले मात्र हेर्ने हो, हामीलाई माया गर्ने मान्छेले मात्र हेर्ने हो, हेटर्सले त हेटर्सले गर्ने त हो नि होइन र। अनि त्यही हो गाइज, अब कतिजनाले मैले लोकेसन पनि भनिरहेको छु भन चाहिँ लोकेसन भिडियो चाहिँ आज चाहिँ बनाउनेवाला छौँ हामी। लोकेसन भिडियो चाहिँ बनाएको छैनौँ, आज चाहिँ लोकेसन भिडियो चाहिँ बनाउनेवाला छौँ। अनि तर यो भिडियो भोलि आउँदाखेरि यो भिडियो भोलि आउँछ होइन, अनि भोलि आउँदाखेरि चाहिँ लोकेसन भिडियो आइसकेको हुन्छ क्या। अनि कति धेरैले चाहिँ कति धेरै थाहा नरहेछ हुन्छ नि लोकेसन। अनि प्लस अनि हामी मान्छेहरूकोमा चाहिँ भिडियोहरू पुगेको रहेछ, यहीँ गोर्खा बजारको मान्छेहरूको पनि भिडियोहरू कतिकोमा पुगेको रहेछ, तर लोकेसन नभनेको भएर चाहिँ उहाँहरू चाहिँ कन्फ्युज हुनुभएको रहेछ। अनि हाम्रोमा चाहिँ अब डेलिभरी पनि हुन्छ, होम डेलिभरी पनि गर्नेवाला छौँ हामी चाहिँ होइन, किनकि अब सुविधा दिन पर्यो नि त तपाईँहरूलाई होइन र। अनि प्राइस पनि एकदम रिजनेबल प्राइस हुन्छ। हाम्रो मेन्यु चाहिँ बन्दैछ अहिले चाहिँ, यहीँको मेन्युमै काम चलाएको छौँ हामीले चाहिँ। सबै कामहरू गर्न एकैचोटि म्यानेजमेन्ट गर्न एकदमै गाह्रो हुँदो रहेछ होइन। अनि भनौँ न धन्दा मैले चाहिँ यतिको बुढी पाएको छु मलाई साथ दिने। बिचरा मेरो बुढी उता हस्पिटलमा ड्युटी गरेर आएर पनि यहाँ पनि आउँछ, मलाई हेल्प गर्छ काममा होइन। मैले मेरो बुढी चाहिँ पाके हो, जसले जे भने बुढी चाहिँ पाके हो क्या मैले चाहिँ होइन।
अनि त्यही हो। अनि जस अब भित्र हिजोको लाइटिङको कामहरू चाहिँ बबालै भएको छ। लाइट तपाईँहरूलाई मैले हिजो बेलुका देखाउनु पर्ने चाहिँ मैले गल्ती गरेको छु। लाइटको कामहरूको मैले तपाईँलाई हिजो नदेखाएर धेरैभन्दा धेरै गल्ती गरेको छु गाइज। अनि तपाईँ उइमा कस्तो कालो आएको यार। अनि तपाईँहरूलाई म एउटा कुरो के देखाउँछु भने चाहिँ, अनि एकछिन म बत्ती पनि बाल्दिएँ ल है फ्यामिली, म बत्ती पनि बालेको आउँछु ल तपाईँहरूसँग। अनि ठ्याक्क तपाईँको के भयो भने उइमा फेरि कहाँ गयो क्यामेरा? अन्त त्यो पनि बन्ने छ है, त्यो पनि अहिले बन्छ फेरि, त्यो पनि अहिले एकछिनमा बन्छ, मैले मान्छे बोलाइसकेको छु। अनि त्यहाँबाट चाहिँ तपाईँको अब कामहरू यस्तो बवाल बवाल भइरहेको छ। अनि हाम्रोमा चाहिँ हामीले चाहिँ तपाईँको म्याचिङ, यस एक्ज्याक्टली है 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 लाइट कलरको सोफा, लाइट कलरको टेबल, लाइट कलरको सोफा। अब यतातिर सबै कामहरू गर्न बाँकी छ है, यो सबै छन्, यसमा सबै कामहरू गर्न बाँकी छ। अनि यो लाइटिङहरू तपाईँलाई म देखाउँछु एकचोटि राम्रोसँग, तपाईँहरूलाई म लाइटिङ देखाउन पर्ने हुन्छ किनकि होइन। ल हेर्नु लाइटिङ यस्तो लभिस देखेको छ। अनि यतातिर चाहिँ हाम्रो दिदी हुनुहुन्छ, हाम्रो हेलो दिदी, ल यसो हात हलाइदिनु भ्लगमा, तपाईँको नाम भनिदिनुहोस् त ल।
हिरा परियार।
हिरा परियार। दिदीको घर यहीँ माथि।
यहीँ माथि।
अनि दिदीले चाहिँ पहिले पनि यहीँ काम गर्नुहुन्थ्यो अरे, अनि त्यही भएर चाहिँ अब दिदीले फेरि हामीले पनि राखेको है दिदी, हो नि है, हामीले नि यस्तो कामहरू सबै गर्छौँ नि होइन र?
हस्।
हो, अनि त्यही होला जेस। अनि भनौँ न दिदीलाई पनि हामीले हेल्प गरिरहेका छौँ होइन। हेल्प पनि कस्तो राम्रो आएको हेर्नु न, यो माथिको अम लाइट होइन, अम लाइटमा पुकुले मुर्दार। अनि त्यहाँबाट चाहिँ त्यही नै हो गाइस है। अब लोकेसन भिडियो पनि अब दिदी यता ढोका खोल्नु भएको नि हो। अब लोकेसन भिडियो पनि कति कस्तो बिग्रेछ। अब लोकेसन भिडियो पनि कति बनाउने होइन, अब लोकेसन भिडियो पनि धेरै हुन्छ, धेरै नबनाऊँ। अहिले चाहिँ म क्यामेरा पनि चार्जमा हाल्छु, क्यामेरा पनि चार्जमा हाल्न पनि हुन्छ। अनि अब ब्रेकफास्ट अन्डाहरू अनि कफीहरू पनि खान पाउँछ। कफी एकदम खान मन लाग्छ। म कस्तो एउटा कुरो चाहिँ मैले होइन, मैले चाहिँ हुन्छ नि मान्छेहरूलाई कफी खायो भने निन्द्रा लाग्दैन, निन्द्रा लाग्दैन भन्ने कुराहरू छ नि, त्यो मैले बल्ल आफूले बल्ल मैले रियलाइज गरेँ कि म कस्तो, म पहिला यो भनौँ न, म पहिला 8 बजे 9 बजे उठ्ने मान्छे अहिले ठ्याक्कै 6:30 बजे 6 बजीतिर मेरो आँखा छलस्स खुल्छ क्या, त्यो एउटा बानी रहेछ क्या कफीको है। अनि अहिले चाहिँ हाम्रो आज बिहान आज बिहानदेखि काम सुरु हो नि त आज हाम्रो। यस, अनि आज चाहिँ हाम्रो बिहानदेखि 8:30 बजीदेखि हाम्रो आज काम सुरु भइसकेको छ। अनि आज चाहिँ हाम्रो चाहिँ यहाँ अनि अब यो चाहिँ पहिलो सोफा हो आजको लागि चाहिँ। आज सबै सोफा कामहरू सबै भ्याउन पर्ने छ आज चाहिँ होइन। अनि टक्क लगाएर चाहिँ सोफा कामहरू, सोफाको डेकोरेसन एम्बिसन दामी देखेपछि बाँकी कुराहरूको पनि हुन्छ। अनि आज चाहिँ लाइटहरूको पनि कामहरू छ थुप्रै, अनि लाइटहरूको पनि आज कामहरू गर्नुपर्ने छ। यति धेरै कामहरू छ गर्न बाँकी, यति धेरै कुराहरू गर्नुपर्ने छ होइन। तर अलिकति आत्तिन हुँदैन, अलिकति बिस्तारै बिस्तारै नआत्तिकन चाहिँ काम गर्नुपर्ने हुन्छ। यता छ minus plus equal to divide to गाँजाले, गाँजाले
हस् साडे भाइ।
म minus plus equal divide to गाँजाले यसको साढे यो हामी। अनि त्यही होला, के हो साढे भने के हो खास भन त? एकदम एकदम
यो मेरो हिसाबले इन्भाइरोमेन्ट रमाइलो गर्नको लागि।
होइन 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 गफ हान्नु लाग्यो। के हो भन त दिपु, के हो साढे भने के हो, के हो साढे भने?
साडु भाइ भनेको त्यो तपाईँको ऱ्यापिङ वर्डको लागि म बोले। साडु भाइ भनेको अब भाइ हो, भाइ जस्तो।
भाइ minus plus equal to divide to गाँजाले मेन्टल this ल त्यही हो।
भाइ।
अनि त्यस कामहरू भइरहेको छ हाम्रो चाहिँ। अनि दिपु त बिहान आज त दिपु बिहान आएको है, आज तिम्रो सबै काम भ्याएको थाहा नि। त्यो मैले घाँस पनि भनेको छु, घाँस पनि आज आउनु पऱ्यो दिपु, आज आएर घाँसको पनि भएछ। आज तिमीलाई मलाई 8 वर्ष यहीँ राख्छु, आज म तिमीलाई कहीँ जान्दैन तिमीलाई मैले आज। तलको काम भयो क्या म मोबाइल पसलको भ्यायो नि है फेरि। ल ल ठिक छ। अनि तल चाहिँ हाम्रो सन्दीपको चाहिँ, सन्दीप सरको चाहिँ सबै काम भइसकेको छ। अनि अब उत्तम सरको काम बाँकी छ दिपुले भ्याउनलाई। दिपुलाई तिहार अघिसम्म म यहाँ यो राख्ने, म कहीँ जान दिँदैन, किनकि दिपु अन्त गयो भने मेरो काम ध्वस्त हुन्छ। मैले तिहारपछि ओपनिङ गर्ने भन्ने कुराहरू छ नि त। अनि तिहारपछि फेरि अब तिहारपछि ओपनिङ गर्न पाएन भने फेरि अलिकति नमजा हुन्छ कामहरूको लागि होइन। त्यो भएको कारणले चाहिँ दिपुलाई चाहिँ म यहीँ राख्छु। यहीँ राखेर चाहिँ कामको लागि चाहिँ दिपुलाई मैले तिहार अघिसम्म उनीहरू फेरि उनीहरू के छ छठ सुरु हुन्छ, छठ भएपछि उनीहरू फेरि घरतिर अब छठमा त उनीहरू 15-20 दिन हो हाम्रो। अब तपाईँको अब हाम्रो त दसैँ तिहार भए जस्तै उनीहरूको पनि छठ हो नि त, अलि स्पेसली भनेको छठ मनाउँछ उनीहरूले चाहिँ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ दिपुलाई चाहिँ तिहार अघिसम्म चाहिँ मैले यहाँ राखेर चाहिँ मेरो सबै मेरो गर्न पर्ने कामहरू, मेरो डेकोरेसन गर्न पर्ने कामहरू, सबै कामहरू चाहिँ मैले दिपुलाई जिम्मा दिएर दिपुको हातबाट चाहिँ काम सबै सकाएर त्यसपछि बल्ल तिमीले काम भ्याएन भने दिपु म तिमीलाई तिहारपछि म घर जान दिन्न। सुन्यौ नि, आज घाँस पनि हाल्ने, सोफा पनि भ्याउने, त्यो लाइट पनि भ्याउने, त्यो डल्लो छ नि डल्लो, त्यो लाइटको डल्लो चाहिँ आज आउँछ अरे, दाइले भने हे आज आउँछ अरे। सबै काम चाहिँ दिपुको जिम्मा हो, मैले सबै दिपुलाई दिएँ, मेरो सारा सम्पत्ति सबै मैले दिपुलाई सुम्पिसकेँ मैले। हो क्या दिपु? हो नि है। ल त्यही फ्याम है, हेर्दै गर्नु त तपाईँहरू कामहरू भइरहेछ। अनि ठुल्दाई पनि आउनु भएको छ अरे, ठुल्दाईलाई चाहिँ अब भेट्न पर्ने हुन्छ। So stay tune every.
So guys, अनि अहिले चाहिँ म रेस्टुरेन्टमा आइसकेँ, आएर नि खाना खाएर बसिसकेको हो। अनि म यत्तिकै बसिरहेको छु। अनि आज हाम्रो रेस्टुरेन्टमा चाहिँ बिहान अलिक बिजी नै भयो, अनि त्यही भएको भएर आउनु बित्तिकै मैले भिडियोहरू चाहिँ बनाउन पाएन। अनि त्यसपछि हाम्रो रेस्टुरेन्टमा कामहरू हुँदैछ, हजुरहरूलाई दाइले पनि देखाउनु भएको छ होला कामहरू हुँदैछ भनेर। अनि सुन्ता पनि चाहिँ बाहिर छ, अन्त बाबु नि बाहिर, अनि ठुल्दाई आउनुभएको छ, ठुल्दाई नि यहीँ हुनुहुन्छ। अनि बाहिर कामहरू भइरहेको छ, म हजुरहरूलाई देखाउँछु। अहिले चाहिँ हाम्रो यही सोफामा कभरहरू राख्दैछौँ। अनि आज भयो भने चाहिँ यो हिँड्ने बाटोमा चाहिँ ग्रिनवाला त्यो ग्रास त्यो हुन्छ नि, के भन्छ त्यसलाई, त्यो कार्पेटवाला चाहिँ राख्छौँ। अनि त्यो पनि देखाउँछौँ हामीले हजुरलाई। म बाहिर भइरहेको कामहरू चाहिँ देखाउँछु है। अनि आज चाहिँ मैले हजुरहरूलाई लोकेसन भिडियो पनि देखाउँछु। दिदीलाई यहाँ यस्तो हाई भनिदिनु। ल हाम्रो दिदी हुनुहुन्छ यहाँ। त्यो युट्युबमा आउँछ दिदी। अनि सुनिता, हाई सुन्ता, सुन्ता हेलो गर न, किन इग्नोर गरेको? हजुर दाई
लाइटिङको कामहरू पनि चलिरहेको छ। अस्ति नै यो लाइटहरू त अब अस्ति नै नयाँ फेरेको, अनि त्यसमा चाहिँ अहिले चाहिँ हामीले यो टक्क हुन्छ नि डोरीवाला कनेक्सन चाहिँ ल्याएर चाहिँ हामीले गर्दैछौँ कामहरू। अनि टक्क कामहरू त गर्नु पऱ्यो होइन, कामहरू नगर्दा त भएन। अनि यतातिर हाम्रो दिपुले सोफाको काम पनि भइरहेको छ। लगभग लगभग सोफाहरू सबै भ्याउन लागिसकेको छ कामहरू गरेर। अनि धेरै छैन, अब एक दुईवटा मात्र बाँकी छ। यतापट्टि सोफाहरू काम गर्न दुईवटा मात्र बाँकी छ। लगभग सबै सकिन लागिसकेको छ सोफाको कामहरू चाहिँ। कस्तो राम्रो आएको यहाँ दिपु, के भयो यो है? ल है, हेर्दै गर्नु होला, कामहरू बवाल तरिकाले भइरहेछ। लोकेसन कति भन्नु, हाम्रो पुरानो बस पार्कमा चाहिँ हाम्रो यहाँ पिपी ऊ छ, त्यहाँ नेपाल क्यान छ। अनि यतापट्टि चाहिँ हाम्रो बस पार्क भयो, यसकै अपोजिट बिल्डिङमा हो, 24 कोठे बिल्डिङ है। सानो चाहिँ
छौ। आज चाहिँ म पनि बिहान रेस्टुरेन्टमा आएको छु।
यस
अनि आज चाहिँ मेरो इभिनिङ ड्युटी हो। अनि 1 बजीबाट 7 बजेसम्म, सायद म 6 बजी आउँछु होला।
ए यस
अनि त्यही हो, हाम्रो अब हाम्रो रेस्टुरेन्टमा चाहिँ डेकोरेसनहरू भइरहेको छ। अहिले चाहिँ टेबल के अरे यो सोफाहरूको चाहिँ कभरिङहरू टेबलहरूमा सबै भइरहेको छ। अनि त्यसपछि हाम्रो आज सायद त्यो हिँड्ने बेलामा चाहिँ त्यसमा नि ग्रासहरू राखिन्छ होला।
लाइटिङहरू
अनि लाइटहरू पनि, लाइट सिस्टम पनि राखिसकेको छौँ। अनि अब थोरै थोरै डेकोरेसनहरू गर्न बाँकी छ। अब त्यो हामीले गर्नुपर्ने कुराहरू चाहिँ अझै हाम्रो मेन थिम्स चाहिँ अझै बल्ल गर्दैछौँ।
म कति मिनट लाग्यो बल्ल सुरु हुँदैछ हाम्रो।
त्यो चाहिँ हामीले हजुरहरूलाई अब अलि दिनमा जुन दिन हुन्छ दिनमा हामी रिभिल गर्छौँ, सँगै चियर्स गरेर खाने भयो।
ए ल ल ल, okay, sorry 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 sorry, मैले खाएन गाइज, मैले खाएन है।
अनि त्यही हो। अनि आज चाहिँ हामी चाहिँ अनि बुढाबुढी, अब सुन्ता बहिनी चाहिँ रुममा के अरे अनलाइन बिजनेसको लुगाहरूको भिडियो बनाएर आउँछु भन्नुभएको छ।
तपाईँहरूले आँखा चिम्म गर्नु,
अनि त्यही भएको भएर चाहिँ सुन्ता बहिनी अहिले बाबु लिन जानुहुन्छ। अनि आज चाहिँ हामी बुढाबुढी चाहिँ
फर्स्ट टाइम होला सायद हामी।
यसरी coffee, milk coffee, cheers baby,
Cheers cheers baby, have a good day.
same to you. अनि हामी चाहिँ कफी खाँदैछौँ। अनि त्यही हो, अब हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लागेको छ, हामीले सकेसम्म हामीले टाइम मिलाएर भए पनि हजुरहरूलाई चाहिँ हामीले डेली भ्लगहरू चाहिँ दिइरहेको छौँ। अनि अब त्यही हो, हजुरहरू हाम्रो भिडियो हेरेर आइरहनु भएको छ। हाम्रो स्टार्टिङमा नै यतिको मान्छे आएर हाम्रो यतिको के भन्छ व्यापार सेल्स हुनु र हामीलाई चाहिँ खुसी लाग्छ। अझै राम्रो हुँदै जाओस्, त्यही हो। सबैजनाले अझै पछि पछि अझै राम्रो गर्दै जानेछौँ, होइन है?
तिमी चिनिहाल्ने
अनि त्यही हो ल गाइज, अब एकछिनमा भेट्छु है त। Bye bye, see you. So guys, अनि हजुरहरूलाई चाहिँ मैले ल गाइज, म चाहिँ हजुरहरूलाई हाम्रो कभर के अरे सोफाको कभर चाहिँ कति कति भयो भनेर चाहिँ देखाउँछु है त।
यो पनि कभर भइसक्यो। तपाईँहरूले यदि पहिलादेखि नै भिडियो हेर्नुभएको छ भने थाहा छ होला हाम्रो कस्तो थियो भनेर। अनि कभर पनि यहाँ छ। अब जस्ट यो वाला टेबलको मात्रै गर्न बाँकी छ दुईवटा सेटको, एउटा बाहिर हुँदैछ, एउटा चाहिँ यसमा छ। अनि यसरी छ हाम्रो यहाँ चाहिँ अहिले। अनि माथि चाहिँ हाम्रो लाइटिङ छ, यसरी लाइटहरू राति एकदम राम्रो देखिन्छ। आज बेलुकाको लाइटमा पनि तपाईँहरूलाई देखाउँछौँ हामीले। अनि त्यसपछि हाम्रो चाहिँ यहाँबाट चाहिँ बाहिर देखिने ठाउँ हो। यहाँ दाईहरू काम गर्दै हुनुहुन्छ यसरी। यसरी चाहिँ हाम्रो यहाँ काम हुँदैछ। अनि त्यसपछि हाम्रो यो अहिले जुन यो वाला स्पेस छ नि, यो वाला स्पेसमा चाहिँ हाम्रो ग्रिन घाँस हुनेछ। अनि यहाँ चाहिँ अब कस्तो हुन्छ तपाईँलाई उत्तम दाइले दिउँसोको भ्लगमा देखाउनुहुन्छ। अनि हाम्रो चाहिँ यहाँ ग्रास राखेर
म चाहिँ भर्खरै आइपुगेँ। मेरो रुममा चाहिँ लुगाहरू एकदम धेरै भत्ताभुङ्ग भएको थियो। उत्तम दाईले चाहिँ अनि मलाई लिन जानुभयो, म आएँ। म चाहिँ आज अलिकति काममा आउन हल्का ढिलो भयो। म चाहिँ दुब्ला छु, एकदम स्लिम भएको छु।
गाइस अनि अहिले चाहिँ हामी चाहिँ अब खानाहरू खान लागेको है।
भोजन
अनि टक्क हाम्रो आज खानाको डिस रहेको छ
आमा
सुकुटी र फर्सी काँक्रो खोर्सानी गुन्द्रुक साथैको अचार ट्याकटुक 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 गरेर त मेरो बुढी छ। उता सुनिता पनि चाहिँ भर्खर ठ्याक्कै खाना खाने बेला चाहिँ आएको। अनि उसलाई चाहिँ मैले लिएर आएको भन्नाले हामीले आएन भन्थ्यौँ नि त। अनि ठ्याक्क ऊ चाहिँ खाना खाने बेला ठ्याक्क पारेर अनि ऊ बिचरा रुममा काम थियो, उसले लुगा सुगा मिलाएर चाहिँ ऊ ट्याकटुक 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 यो ट्याकटुक गरेर चाहिँ आएको।
मैले भनिसकेको छु भ्लगमा। आज हेरिहाल्छ के भन्छ।
अनि अब चाहिँ हामी खाना पनि खाना।
खाएँ ल, फर्स्ट बाइट।
अनि सुन्दा पनि चाहिँ खास के छ भने हामीले चाहिँ अहिले चाहिँ बेलुका खाना चाहिँ हामीले खाना छोडिसकेको छौँ। हामीले चाहिँ डाइटिङ ओभर डाइटिङ गरेको छौँ। हामीले ओभर डाइटिङ खायो ल।
यो खुट्टा कसरी खाने हो?
मलाई ल्याउ त, म खान्छु। खुट्टा
मलाई दियो भने
सुकुटी ओभर धेरै,
कहाँ हो कहाँ?
सुकुटी धेरै धेरै भएछ क्या बहिनी है। के अरे सुकुटी सबै बनाउनु भएको तपाईँलाई होइन? त्यही त नि, फेरि घरबाट सुकुटी गाइस।
आमाले खाएको कस्तो भयो।
ओ my God, सुत्केरीको न्युपारी टाउको मैले खाएँ भने जस्तो मैले टाउको खान्न है।
खान्न दिपु, हाम्रो सोफा काम भ्याइयो है, सक्यो।
लगभग सोफा काम भ्यायो।
अनि यो चाहिँ हाम्रो लास्ट सोफा हो। अनि त्यो चाहिँ हाम्रो के छ भने हाम्रो घाँस होइन दिपु, घाँस हाल्ने नि त आज।
हजुर, आज घाँस पनि हाल्ने।
काम सबै के के काम भ्याउने आज हुन त?
आज घाँसको सोफा काम लगभग क्लियर भयो। अब घाँसको काम आज घाँसको पनि काम क्लियर हुन्छ।
अनि घाँसपछि के गर्ने हामीले?
घाँसपछि त्यो इँटाको बार्ने, बिचमा ढुङ्गा राखेर बनाउने
यस त्यो काम अब सबै दिपुले गर्नेवाला छ। अनि हाम्रो अर्को नेक्स्ट काम भनेको बर्थडेको, यस त्यो काम सबै गर्ने चाहिँ घाँस चाहिँ आज सबै हुनेवाला छ गाइस है।
बटेको।
अनि टक्क लाएर चाहिँ कामहरू बवाल भइरहेको छ। अनि हाम्रो यहाँको एमबिसिएन चाहिँ यस्तो बवाल देखेको छ, हेर्न सक्नुहुन्छ। आमा कस्तो दामी देखेको नि त ल, कस्तो दामी देखेको सोफाको कलर यार। ल अनि यहाँ चाहिँ सुन्दा बहिनी चाहिँ के रहेछ हो, राम्रै राम्रै भयो।
मोबाइल।
आमामा गाह्रो छ मेरो बहिनीलाई, गाह्रो छ। ल त्यही नै हो फ्याम है, हेर्दै गर्नु होला। अनि अब चाहिँ लगभग कामहरू सबै सकि पनि सकेको छ। अब खास धेरै कामहरू पनि बाँकी छैन रेस्टुरेन्टमा चाहिँ। काम त धेरै नै बाँकी छ, तर जस अब भनौँ सोफाको मेन भन्दा सोफा कामहरू सक्यो, सोफा कामहरू सक्यो, घाँसको काम सकिन्छ। घाँसको काम सकेपछि त्यसपछि इँटाको काम हुन्छ। इँटाको काम सकेपछि चाहिँ हाम्रो अरू काम भनेको लाइटिङ काम हुन्छ। त्यसपछि चाहिँ मेबी तिहारपछि चाहिँ ओपनिङ सुरु हुन्छ। सो हेर्दै गर्नु होला। सो गाइज अनि अहिले चाहिँ अब हामी चाहिँ अब भनौँ न यत्तिकै कामहरू गरिरहेको छौँ, कामहरू भइरहेको छ। अनि मैले अब भ्लगहरू पनि अपलोड गर्नुपर्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ अनि भ्लगहरू अब के कस्तो भइरहेछ गाइज है, कन्टिन्यू पनि त्यति साह्रो दिन पनि पाएको छैन, कन्टिन्यू पनि गर्न पाएको छैन। दिन त कन्टिन्यू दिइरहेको छु, तर त्यस्तै भइरहेछ, बिजीको कारणले गर्दाखेरि भ्लगहरू पनि त्यस्तो त्यस्तै ग्याप भइरहेछ है। म त्यो भनौँ न मिलेको छैन, अब राम्रो कन्टेन्ट पनि दिन सकेको छैन जस्तो लाग्छ। त्यही गर्दैछु बिस्तारै होइन। अब हजुरहरूले साथ पनि दिइरहनु भएको छ। अनि भनौँ न अब हाम्रो होटलको ओपनिङ पनि अब चाँडै नै हुँदैछ है। अब तिहारपछि, तिहार लगत्तै हाम्रो ओपनिङ हुन्छ। सो अनि त्यही हो, अब यदि अब तपाईँहरू चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइज च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर छोटो छोटो मिठो कमेन्ट्सहरू चाहिँ नभुल्नु होला। अनि यति भन्दै हाम्रो आजको भ्लगहरू चाहिँ मैले यतै एन्ड गर्न चाहन्छु। So thanks for watching this video. तपाईँलाई हाम्रो आज भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला भन्दै बिदा हुन चाहन्छु। मस्त धन्यवाद, tata, bye bye, love you everyone.